हेलो एभ्रिवान, स्वागत गर्न चाहन्छु च्यानल स्टडी नेपालमा। आज चाहिँ मसँग छ यहाँ हाइट मेजरिङ डिभाइस, जसले चाहिँ यहाँभित्र कुनै पनि अब्जेक्ट राख्ने हो भने त्यसको हाइट चाहिँ यसले मेजर गर्ने काम गर्छ र यहाँदेखि यो डिस्प्ले हुन्छ। सो यस्तो खाले स्पेसल प्रोजेक्ट आज म लिएर आएको छु। यो प्रोजेक्ट कसरी बन्यो, यसमा के के युज भएको छ, यसले कतिसम्मको हाइट मेजर गर्छ र यसको डेमो सबै कुरा यो मैले भिडियोमा राखेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। So without any delay let's start this video. यो प्रोजेक्टको लागि मलाई चाहिन्छ अर्डिनो उनो र यहाँ अर्डिनो उनो सँगसँगै पावर ब्याङ्क पनि छ, जसको मद्दतले चाहिँ मैले यो प्रोजेक्ट चलाउनेछु। ब्याकअपको रूपमा यो पावर ब्याङ्कको हेल्प हुनेछ। र त्यस्तै तरिकाले यो प्रोजेक्टको लागि मेनली चाहिने हुन्छ अल्ट्रासोनिक सेन्सर। मसँग यहाँ अल्ट्रासोनिक सेन्सर पनि छ र यो सेन्सरमा मैले चाहिँ हरेक चारवटा pin, ground pin, voltage pin, echo pin र ट्रिग पिनमा मैले यहाँ जम्पर वायर कनेक्ट गरिदिएको छु, जुन मैले अहिले युज गर्नेछु। र त्यसै तरिकाले मैले यसमा आएको आउटपुटलाई डिस्प्ले गर्नको लागि मैले यहाँ LCD 16x2 display use गरेको छु। यसमा I2C connection पनि युज गरेको छ, यो मैले यसमा प्रयोग गर्नेछु। र त्यस्तै तरिकाले मसँग फर्दर अझै केही अरू जम्पर वायरहरू पनि चाहिन्छ, त्यसको लागि मैले यो यहाँ राखेको छु। र यो प्रोजेक्टलाई मद्दत होस् भन्नको लागि चाहिँ मैले यहाँ एउटा यो होल्डर युज गर्नेछु। यसमा मैले सबै प्रोजेक्टको कनेक्सन दिनेछु र यसको मद्दतले एउटा हाइट मेन्टेन गरेर मैले चाहिँ कुनै पनि चिजको त्यसको लेन्थ पत्ता लगाउनेछु अथवा हाइट पत्ता लगाउनेछु। So without any delay let's start this project. So सबभन्दा सुरुमा मैले यसलाई यसमा पेस्ट गर्नेछु ग्लुगनको मद्दतले। सँगसँगै मैले यसमा पेस्ट गर्नेछु पावर ब्याङ्क यहाँ माथि टपमा। सो त्यसको लागि मैले यहाँ गम पेस्ट गर्छु। यसमा पावर ब्याङ्क पनि पेस्ट भइसकेको छ। अब यसमा म पेस्ट गर्न जाँदैछु ultrasonic sensor. So ultrasonic sensor पनि पेस्ट भइसकेको छ। सो अब म पेस्ट गर्छु यसमा LCD display, ताकि यसको रिजल्ट हामीले यहाँ देख्न सकियोस्। म लगाउँछु यसमा ग्लुगन। सो हाम्रो सेटअप लगभग सकिसकेको छ। अब म जान्छु यसको कनेक्सनमा। यहाँ अर्डिनो छ, यहाँ अल्ट्रासोनिक सेन्सर छ, यहाँ LCD display छ। सबभन्दा सुरुमा मैले यिनीहरू सबैको 5 भोल्ट र यिनीहरू सबैको ग्राउन्ड चाहिँ मैले सँगै कनेक्ट गर्न जाँदैछु। अल्ट्रासोनिक सेन्सरमा छु म। अल्ट्रासोनिक सेन्सरको VCC मैले यसको 5 भोल्टमा कनेक्ट गर्छु अर्डिनोको। सो यहाँ छ 5 भोल्ट पोर्ट, मैले यहाँ कनेक्ट गरेँ। अनि अल्ट्रासोनिक सेन्सरको ग्राउन्डमा कनेक्ट गर्न जाँदैछु ग्राउन्डमा। यता छ ग्राउन्ड पोर्सन, म त्यसमा कनेक्ट गरेँ। यसको पनि VCC मैले कनेक्ट गर्न जाँदैछु यसको VCCमा। यसको यो ब्लू वायर र दुइटैको ब्लू वायर चाहिँ ग्राउन्ड भएकोले गर्दाखेरि म ग्राउन्डमा गएर कनेक्ट गरेँ। यसको VCC same colour भएकोले गर्दा म 5 भोल्टमा गएर कनेक्ट गरेँ। अब रह्यो ट्रिग पिन र इको पिन। मैले लान्छु ट्रिग पिन 9मा र इको पिन 10मा, 8 9 र इको पिन 10। अल्ट्रासोनिक सेन्सरको कनेक्सन सकिएको छ। यो व्हाइट कलरको छ, यो व्हाइट कलरको LCD को SCL pin हो। मैले A5 मा लान्छु SCL लाई एनालग 5 पिनमा र अर्को बचेको जुन SDA छ त्यसलाई एनालग 4 मा लगाएँ। ओके, कनेक्सन सकिएको छ। अब र यसमा प्रोग्राम दिने काम। प्रोग्राम दिइसकेपछि र यसको टोटल हाइट मेन्टेन गरिसकेपछि यसले चाहिँ कुनै पनि चिजलाई यहाँ राख्दाखेरि त्यसको हाइट बताउने काम गर्छ एकुरेट तरिकाले। So now let's go to the computer portion or coding portion. यो चाहिँ कोड हो हाइट मेजरको लागि, जसमा चाहिँ मैले सबै कुरा इनपुट गरेको छु। तपाईँले चाहिँ यो कोड अपलोड गर्न सक्नुहुन्छ। अब म पनि यो कोड अपलोड गर्न जाँदैछु। पहिला मैले चेक गर्छु अब कोड ठिक छ कि नै भनेर। सो अब म जान्छु अपलोड गर्नको लागि। पोर्ट सिलेक्ट गरेको छु र यो अपलोड हुँदैछ। यो अपलोड भइसकेको छ। सो यो प्रोजेक्टमा मैले अब पावर दिन जाँदैछु। पावर ब्याङ्कदेखि मैले अर्डिनोमा कनेक्ट गरेँ। कनेक्ट गर्न साथ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ science project, height is 0 centimeter, किनकि केही पनि राखिएको छैन। सो म अब यो बोतल त्यहाँ लगेर राखेर चेक गर्नेछु यसको हाइट। जब मैले त्यहाँ राखेँ यसको हाइट देखाएको छ 17 सेन्टिमिटर। यो निकालेर मैले चाहिँ अब चाहिँ मैले एउटा सानो यो प्लास्टिकको ट्राई गर्छु। यसको हाइट देखाएको छ 5 सेन्टिमिटर भनेर।
यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा चाहिँ यो भिडियो लाइक गर्नुहोला र पक्कै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। केही प्रतिक्रिया छ, अरू कुनै प्रोजेक्ट तपाईँले चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै भिडियो फेरि लिएर आउने नै छु। त्यति बेलासम्मको लागि हस्त धन्यवाद, नमस्कार।